श्रोता मित्र, केही भजन तथा कोरस गीतहरूपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला गेतसमनी एयरपोर्ट मण्डली कोटेश्वर काठमाडौँद्वारा प्रस्तुत कार्यक्रम जीवनको रोटी सुन्दै हुनुहुन्छ। श्रोता मित्र, आउनुहोस् अब भने आजको बाइबली सन्देश तथा प्रवचनतर्फ प्रवेश गर्नेछौँ। गेतसमनी एयरपोर्ट मण्डली कोटेश्वर काठमाडौँका पास्टर टेकबहादुर दाहालज्यू आजको बाइबली प्रवचन लिएर प्रस्तुत हुनुहुँदैछ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई प्रवचनका लागि स्वागत गरौँ।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ क्रुस एक बलिदानको चिन्ह। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको मत्तीको पुस्तक 10 अध्यायको 38 पदमा प्रभु येशूले यसो भन्नुभयो, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँदछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको यस खण्डमा प्रभु येशूले स्पष्ट यो भन्नुभयो, जसले मेरो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मानिस मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँदछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यसले आफ्नो प्राण बचाउनेछ पनि प्रभुले भन्नुभयो। प्रिय श्रोतावृन्द, क्रुसले बलिदानको अर्थ देखाउँदछ र बलिदानको अर्थ लगाउँदछ पनि। सृष्टिकर्ता परमेश्वर धरतीमा क्रुसमा बलिदान हुनको लागि आउनुभयो। जुन बलिदान उहाँले क्रुसमा गर्नुभयो त्यो बलिदानको कारणले गर्दा तपाई र मैले अनन्त जीवन प्राप्त गर्यौं। पवित्र बाइबल धर्मशास्त्रले दिएको वर्णन अनुसार जब सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई सृष्टि गर्नुभयो, मानिसहरू सृष्टि भएपछि सुरुको मानिस आदम र हवाले नै सृष्टिकर्ता परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे र उहाँहरूले दुष्ट आत्माले भनेको मान्नुभयो, तर सृष्टिकर्ता परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ उहाँहरूले मान्न भएन। यही समयदेखि मानिसहरूमा पापले प्रवेश पायो, यानि मानिसभित्र पाप पस्यो र मानिसहरूले धर्मी परमेश्वरलाई देख्न सकेनन्, यानि नदेख्न थाले। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले यो पनि कुरा गर्दछ कि आज संसारमा भएका 7 अरब भन्दा पनि ज्यादा मानिसहरू उहाँहरू नै दुईजनाबाट पैदा भएर हाँगा बिँगा जस्तो भइकन फैलेका हुन् भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। सुरुको मानिसहरूले नै अनआज्ञाकारिता गर्न भइकन उहाँहरूभित्र पापले प्रवेश पाएको र हामी सबै उहीँ पापी पुर्खाबाट पैदा भएको कारणले गर्दा सबै मानिसहरू आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मदछन् र मानिसहरू पाप गरेर मात्र पापी हुन भएको होइन, तर आमाको गर्भदेखि नै मानिसहरू पापी स्वभावमा जन्मनु भएको कारणले गर्दा मानिस पापी भएको हो भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गरेको छ। प्रिय श्रोतावृन्द, हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको कारणले गर्दा हामी स्वभावैले स्वार्थी छौँ र हामी परमेश्वरको महिमादेखि टाढा भएका छौँ भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गर्दछ। यही कुरालाई मध्यनजर गरिकन सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँ पुत्र येशू ख्रीष्ट हुनभइकन धरतीमा कन्या मरियम मार्फत जन्म लिनुभयो र मानिसहरूको पाप क्षमा गर्नको निम्ति सृष्टिकर्ता परमेश्वरले क्रुसमा बलिदान गर्नुभयो। उहाँ क्रुसमा मर्नुभयो। जो उहाँ क्रुसमा मर्न भएको थियो, उहाँको हातबाट, शिरबाट, खुट्टाबाट, शरीरको अन्य अङ्गहरूबाट जुन रगत बगेको थियो, त्यो रगत मानिसहरूको पाप क्षमा गर्नको लागि सृष्टिकर्ता परमेश्वर येशू मसीहले बगाउन भएको थियो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। र प्रिय श्रोतावृन्द, उहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा आउन हुँदाखेरि हामीलाई पनि उहाँले बलिदानपूर्ण जीवन जिउनको लागि सिकाउन भयो। र यस खण्डमा यानि मत्तीको पुस्तक 10 अध्यायको 38 पदमा उहाँले भन्नुभएको कुरा चाहिँ यो हो, जसले आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। प्रिय श्रोतावृन्द, क्रुसलाई बलिदानको चिन्ह भनेर मानिन्दछ। प्रभु येशू क्रुसमा हाम्रो पापको निम्ति बलिदान हुनुभयो।
र उहाँले यस खण्डमा हामीलाई सिकाउनु भएको कुरा चाहिँ हामी सबै नै हाम्रो पापी स्वभावबाट बाहिर निक्लिकन हामी बलिदानपूर्ण जीवन जिउन पर्दछ। हामीले धरतीमा हुँदाखेरि जेसुकै कामहरू किन नगरौँ, तर हामीले ती कामहरू गर्दाखेरि बलिदानपूर्ण प्रकारले ती कामहरू गरेको हुन पर्दछ। तब मात्र हामी प्रभुको लागि योग्यको व्यक्ति बन्न सक्दछौँ भनिकन यस खण्डमा प्रभु येशूले स्पष्ट पार्न भएको हो। प्रिय श्रोतावृन्द, हरेक मानिसलाई दुष्ट आत्माले स्वार्थीपनबाट बिगार्दछ। स्वार्थीपनबाट नै मानिसहरूको जिन्दगीलाई यसले नष्ट पार्ने कोसिस गरिरहेको छ। भनिन्छ आज निस्वार्थ प्रकारले कामहरू गर्ने भएको भएदेखि आज संसारमा कोही पनि गरिबीतामा जानुहुने थिएन। संयुक्त राष्ट्रसङ्घको डाटा अनुसार उत्तर अमेरिकामा मात्र फलेको अन्नपातहरू संसारमा भएका 7 अरब मानिसहरूले खाइसक्दैनन् र सृष्टिकर्ता परमेश्वरको तर्फबाट मानिसहरूको भोजनको लागि यति धेरै अन्नहरू फलाइराखिदिनु भएको छ। तर संसारमा भएका मानिसहरूलाई आज भोकमरी लागिरहेको छ। धेरै मानिसहरू अनिकालको चपेटामा परिकन भोकले मरिरहेका छन्। साथै धेरै गरिब राष्ट्रका मानिसहरूमा पौष्टिक आहारको कम्तीको कारणले गर्दा हामी विभिन्न प्रकारको रोगको शिकार बनिरहेका छौँ। दाँच्दाखेरि यो हाँसउठ्दो कुरा भन्ने बुझिँदछ। संसारमा भएका 7वटा महादेशमा एउटा महादेशमा फलेको अन्नपात संसारको 7 अरब मानिसले खाइलाई सक्दैन। तर आज संसारमा नै साथै अन्य महादेशहरूमा फलेको अन्नपातहरू कता गयो? साथै आज मानिसहरू भोकमरीको कारणले मरिरहेको अवस्थाहरू छ। प्रिय श्रोतावृन्द, प्रश्न उठ्दछ, ती बाँकी अन्नहरू केले खायो? ती बाँकी अन्नहरूलाई चाहिँ मानिसको स्वार्थले खायो र ती बाँकी अन्नहरू चाहिँ मानिसको लोभले खायो र ती बाँकी अन्नहरू चाहिँ मानिसभित्र भएको पापले खाएको बुझिँदछ। कति अन्नहरू कुहाएर रक्सी जाँड बनाउनको लागि प्रयोग हुँदछ, जुन कुराले मानिसको जीवनलाई फाइदा होइन बेफाइदा गर्दछ। र कति अन्नहरू मानिसहरूको भण्डारमा कुहिएर नाश भएर जान्छन्। तर उही परमेश्वरको प्रतिरूप, उही परमेश्वरको स्वरूपमा जन्मेको एउटा मानिस चाहिँ भोक भोकै ऊ राति सुत्न जानुपर्ने हुँदछ। आज संसारमा मानिसहरूको स्वार्थलाई प्रयोग गरिकन दुष्ट आत्माले मानिसको जीवनलाई तहस नहस पारिरहेको छ। तर यो कुरालाई मानिसहरूले बुझिरहेको अवस्थाहरू छैन। प्रभु येशूले पवित्र बाइबल धर्मशास्त्रमा चाहिँ स्पष्ट यो शिक्षा छोडेर जान भएको छ। उहाँको योग्य हुनको लागि एक व्यक्तिले क्रुस उठाउन पर्दछ। यसको अर्थ प्रिय श्रोतावृन्द, हामीले जीवनमा एक ठुलो बलिदानको कुराहरू नसोचौँ। यो गर्न सकिएमा असाध्यै राम्रो हो, तर सबै कुराहरूको थालनी घरबाट नै हुन्छ भनिकन धर्मशास्त्रमा लेखिएको छ। तपाईले सर्वप्रथम आफ्नो परिवारको निम्ति बलिदान गर्न होस्। आफ्नो परिवारको भलाइको निम्ति तपाईले सबै कुराहरू सोच्न होस्। तपाईले कमाएका पैसा रुपैयाँहरू आफ्नो बालबच्चाहरूको दुधको लागि, आफ्नो बालबच्चाहरूको पौष्टिक आहारको लागि खर्च गर्न होस्। तपाईले कमाउनु भएका पैसा रुपैयाँहरूले आफ्नो बालबच्चाहरूलाई असल शिक्षा दीक्षा दिन होस्। ती कुराहरूमा तपाईले खर्च गर्न होस्। तपाईले कमाउनु भएका पैसा रुपैयाँबाट बरु आफूले खाइ नखाई ती बालबच्चाहरूलाई मौसम अनुसारको लुगाफाटाहरू किनिदिन होस्। तपाईको समयलाई तपाईले बलिदान गर्न भइकन तपाईले आफ्नो बालबच्चाहरूसँग समय बिताउन होस्, उनीहरूसँग बेलुकी खेल्न होस्, कुराकानी गर्न होस्, जिन्दगीको अलिअलि अर्थहरू ती कुराकानीहरूमा तपाईले बताउँदै जान होस्। तपाईले आफ्नो बालबच्चाहरूको लागि पहिला आफ्नो तर्फबाट बलिदान गर्न होस्। मैले भारतको एक महान नेता महात्मा गान्धीज्यूको जीवनी पढिरहेको थिएँ र इन्टरनेटमा उहाँको जीवनीको तस्बिर पनि हेरिरहेको थिएँ। भारतलाई ब्रिटिसहरूको साम्राज्यबाट छुटकारा दिनको लागि उहाँको ठुलो भूमिका छ, ठुलो हात छ। तर उहाँ आफू लागेको काममा धेरै व्यस्त रहनुभयो, आफ्नो परिवारलाई समय दिन भएन। उहाँका छोराहरूमध्ये एकजना जडिया हुन पुग्नुभयो र यो जवान मानिस जवान अवस्थामै मरे पनि। उहाँले दाह संस्कार गर्दै गर्दाखेरिको उभिएको फोटो मैले देखेको थिएँ।
उहाँको अनुहारमा चैन थिएन। सायद उहाँको मनमा यो लागिरहेको थियो होला, मैले देश र जनताको लागि आफ्नो पूर्ण समय दिएँ, तर मैले घर परिवारको लागि आफ्नो समय दिइनँ र अहिले मेरो आँखाहरूले आफ्नै छोराको अन्तिम अन्त्येष्टि गरिकन जलाइरहेको छु। प्रिय श्रोतावृन्द, उहाँले भारतलाई स्वतन्त्रता दिनको साथसाथै आफ्नो परिवारको पनि उहाँले हेरविचार गर्न भएको भएदेखि उहाँ भारत स्वतन्त्रता पछि दोब्बर हृदयमा आशिषित महसुस गर्न सक्नुहुन्थ्यो होला। उहाँले अति राम्रो काम गर्नुभयो, तर परिवारलाई पनि उहाँले नेतृत्व दिनुभएको भएदेखि सुनमा सुगन्ध बन्न जाने थियो। प्रिय श्रोतावृन्द, सबै भलाइ कार्यको सुरुवात चाहिँ घरबाट हुन्छ भनेर भनिन्छ र तपाईले घर बिगारेर समाज या वन सपार्नु भएको खण्डमा तपाईले राम्रै काम गर्न भएको भए तापनि अन्तिममा गएर तपाई पूर्ण सन्तुष्टि बन्न सक्नुहुन्न। र पवित्र बाइबल धर्मशास्त्रले चाहिँ तपाईको दया, तपाईको सबै भलाइ कार्य आफ्नै घरबाट सुरु हुन पर्दछ र त्यो भलाइ कार्यले छिमेकीलाई छुन पर्दछ, त्यसपछि विदेशसम्म पुग्न सक्नु पर्दछ भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गरेको छ। प्रिय श्रोतावृन्द, तपाईको बलिदान सानो कुराबाट सुरु होस्। तपाईले जे काम गर्दै हुनुहुन्छ ती कार्यलाई तपाईले तन मन धन, सम्पूर्ण हृदय, सम्पूर्ण मन र सम्पूर्ण शक्तिले ती कार्यहरू गर्नुहोस्। तपाई एक उदाहरण समाजको लागि, परिवारको लागि र देशकै लागि पनि बन्न जानुहुनेछ। भनिन्छ, एक एकवटा इँटा मिलेर घर बन्दछ, एक एक थोपा पानीहरू मिलेर समुद्र बन्दछ। यस प्रकारले बलिदानपूर्ण प्रकारले काम गर्ने एक एकजना मानिसहरूको समुदायले देशको नै विकास हुँदछ। प्रिय श्रोतावृन्द, मेरो आमाको म एउटा सानो उदाहरण दिन चाहन्छु। मेरो आमालाई मेरो गाउँमा साह्रै परिश्रमी स्त्रीको रूपमा सबैले हेर्न हुन्थ्यो। उहाँको दिनचर्या बिहानको 4 बजी नै सुरु हुन्थ्यो। जब भालेको डाकमा उहाँ उठ्नुहुन्थ्यो, त्यहाँबाट उहाँले खाटाखुटु गरिकन कामहरू सुरु गर्न हुन्थ्यो। हामी सबै छोराछोरीहरूलाई उहाँले चियापानहरू एका बिहानै गराउनुहुन्थ्यो र उहाँ काममा दिनभरि लाग्नुहुन्थ्यो र उहाँको काम करिब 10 बजी बेलुकी सकिँदथ्यो। त्यसपछि उहाँले विश्राम गर्नुहुन्थ्यो। मेरो आमाले यी कार्यहरू कसैलाई देखाउनको लागि गर्नुभएको थिएन, तर मेरो आमाले परिवारको बलिदानको लागि उहाँले यी कार्यहरू गर्नुहुन्थ्यो र लगातार उहाँले यस्तै प्रकारले कामहरू गरी नै राख्नुभयो। एक जाँगरिलो मानिसको खेतीपाती भनेर हितोपदेशको पुस्तकले भने जस्तै हाम्रो खेतबारी जहिले पनि हरियो हुन्थ्यो र हाम्रो खेतबारीमा जहिले पनि फसल तयार भइरहेको हुँदथ्यो। यो कुरा गाउँको लागि एउटा उदाहरणको विषय बन्यो र मेरो आमा त्यस ताकाका गाउँका सबै स्त्रीहरूमध्येको एकजना उदाहरणको स्त्री बन्न पुग्नुभयो। प्राय सबै घरहरूमा श्रीमानले श्रीमतीलाई केही कुरा भन्न हुँदाखेरि मेरो आमाको उदाहरण लिएको हामीले सुन्यौँ। र प्रिय श्रोतावृन्द, मेरो आमाले लगातार यही बलिदानमा परिवारको लागि कामहरू गरिराख्नुभयो र पोथीले चल्लाहरू हुर्काए जस्तो नै हामी बालबच्चाहरूलाई उहाँले हुर्काइराख्नुभयो। बुवा काम गर्नको लागि उहाँ टाढो परदेशतिर जानुहुन्थ्यो र उहाँ चाहिँ कहिलेकाहीँ मात्र आउनुहुन्थ्यो र बुवाको आफ्नै प्रकारको स्वभावहरू थियो। उहाँले कमाएका कुराहरू प्राय आफ्नै लागि उहाँले प्रयोग गर्नुहुन्थ्यो। त्यसर्थ आमाले 6 जना छोराछोरीहरूलाई हुर्काउनको लागि कडा परिश्रम गर्न तिनी बाध्य पनि थिइन्। यसको अर्थ यो होइन मेरो बुवाले रक्सी, चुरोट, जाँड आदि इत्यादि खाइकन, तास जुवा खेलिकन उहाँले पैसा खर्च गर्नुहुन्थ्यो भन्ने कुराहरू थिएन। मेरो बुवाले प्रभु येशूलाई त्यस ताका मुक्तिदाता भनेर चिनी नसक्नु भएको भए तापनि उहाँले यो प्रकारको गलत लतका कामहरू भने गर्न भएन र चुरोट बिडी खाने यो प्रकारको आदत पनि उहाँमा थिएन। तर उहाँले सानो कामहरू गर्नुहुन्थ्यो, त्योबाट थोरै पैसाहरू उहाँले प्राप्त गर्नुहुन्थ्यो र ती पैसाहरूबाट उहाँले इच्छा लागेको खाजा खाना यानि आफ्नो शरीरको सुविधाको लागि कतिवटा चिजबिजहरू किन्ने आदि इत्यादि गर्दाखेरि उहाँको महिनावारी प्राय उब्रँदैन थियो र परिवार हुर्काउनको लागि प्राय आमाको काँधमा नै यी अभिभारा आएको थियो र आमाले परिश्रम गर्न भइकन बलिदान गर्न भइकन हामी 6 जना छोराछोरीहरूलाई सकुशल हुर्काउन भयो, पढाउन भयो, बढाउन भयो र उहाँको बलिदानको गाउँभरि चर्चा परिचर्चा पनि भयो। प्रिय श्रोतावृन्द, यदि तपाईले जुन व्यवसाय गरिराख्नु भएको छ, जुन काम गरिराख्नु भएको छ र यो असल कामबाट तपाईले जो पैसा रुपियाँहरू आम्दानी गरिकन परिवारको हेरविचार गरिराख्नु भएको छ, यी कामहरू गर्नुहुँदाखेरि तपाईले पुरा मनले, पुरा शक्ति र पुरा प्रेमको साथ त्यो व्यवसायलाई तपाईले अघि लिएर जानुभयो भने तपाई त्यो व्यवसायमा सफल हुनुहुनेछ। साथै तपाई एक उदाहरण पनि बन्नुहुनेछ र तपाईको परिवारलाई पनि तपाईले त्यो व्यवसायबाट राम्रोसँगले हेरविचार पुर्याउन सक्नुहुनेछ। पवित्र बाइबल धर्मशास्त्रको होशेको पुस्तक 4 अध्यायको 6 पदले भन्छ, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए। प्रिय श्रोतावृन्द, तपाईले ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन चिन्न भएर पनि अझै तपाईको पुरानो स्वभाव जो पापको स्वार्थी स्वभावमा नै लागिराख्नु भएको छ, त्यही प्रकारले तपाई जिराख्नु भएको छ भने प्रभु येशूले तपाईको व्यवसायमा आशिष दिन सक्नुहुन्न। पवित्र बाइबल धर्मशास्त्रको हितोपदेशको पुस्तकमा वचनले हामीलाई मौरीसँग सिक्नु, कमिलासँग सिक्नु यानि परिश्रम हुनु भनिकन सिकाएको छ। साथै नयाँ करारको पुस्तकमा अल्छीले चाहिँ खाना पनि नखाओस् भनेर पनि यसरी भनिएको छ। प्रिय श्रोतावृन्द, जब तपाई आफ्नो व्यवसायमा पूर्ण रूपमा राम्ररी परिश्रम गर्नुहुन्छ, सारा मनले, सारा हृदयले, सारा शक्तिले त्यो व्यवसायलाई तपाईले अघि लिएर जानुभयो भने प्रभु येशूको आशिष त्यो व्यवसायमा हुँदछ। प्रभु येशूले अल्छी मानिसहरूलाई आशिष दिन सक्नुहुन्न। सृष्टिकर्ता परमेश्वर आफ्नै सिद्धान्तमा उहाँ काम गर्नुहुन्छ। बाइबल धर्मशास्त्रले स्पष्ट यो बताएको छ, कसैले जोत्नेछन्, कसैले बिउ छर्नेछन्, कसैले पानी हाल्नेछन् र बढाउने काम चाहिँ प्रभुले गर्नुहुन्छ। प्रिय श्रोतावृन्द, उहाँले आफ्नो सिद्धान्त यसरी नै लिएर जानुहुन्छ र कसैले गर्नुभएको परिश्रममा उहाँले आशीर्वाद दिनुहुन्छ। प्रिय श्रोतावृन्द, तपाई आफ्नो व्यवसायमा परिश्रमी हुनुभयो, आफ्नो पापी स्वभाव यानि स्वार्थी स्वभावलाई एकातिर पन्छाउन भइकन आफ्नो व्यवसायलाई राम्रोसँगले परिश्रम दिन भएर अघि लिएर जानुभएको खण्डमा तपाई आफ्नो व्यवसायमा सफल हुनुहुनेछ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको यूहन्नाको पुस्तकमा प्रभु येशूले एकपटक यसो भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउन हुनेछ। प्रिय श्रोतावृन्द, तपाईको उन्नतिको चाबी चाहिँ तपाईकै हातमा छ। तपाईले परिश्रम गर्नुभएको खण्डमा प्रभुले आशिष दिनुहुनेछ। तर तपाईले बिउ ल्याउन भयो, त्यहाँ जमिन पनि छ, तर तपाई जोत्न हुन्न, बिउ छर्न हुन्न भने प्रभुले त्यहाँ उमार्ने काम गर्न हुन्न। नेपालीमा उखान छ, कसैले प्रार्थना गरेर डोकोमा दुध दुयो भने पनि परमेश्वरले अडाउने काम चाहिँ गर्न हुन्न। बाटोको छेउको अन्नपात जोगाउनको लागि एक व्यक्तिले पर्खाल लाउन पर्ने हुँदछ र परिश्रमबाट त्यो व्यक्तिको खेतीपातीहरू जोगिन्दछ, नभए बाटोमा हिँड्ने गाईबस्तुले त्यो व्यक्तिको खेतीपाती खाइदिँदछ। र प्रिय श्रोतावृन्द, मैले संसारमा यस्तो देखेँ, हरेक कम्पनीलाई, हरेक ठाउँहरूलाई एक बलिदानपूर्ण कर्मचारीहरूको यानि कामदारहरूको खाँचो छ। त्यहाँ कम्पनीहरू छन्, त्यहाँ अफिसहरू छ, तर विश्वासयोग्य परिश्रमी कामदारहरू, कर्मचारीहरूको भने चाहिँ खाँचोहरू छ। आज धेरै मानिसहरूले पढेर पनि कामहरू नपाइरहेको अवस्था छ, किनकि कम्पनी होस् यानि अफिसहरू होस्, ती क्षेत्रहरूले नयाँ मानिसहरू भर्ना गर्नको लागि डराइरहेको छ। कारण मानिसहरू आफ्नो पापी स्वभावको कारणले गर्दा उनीहरूले त्यो कम्पनीको लागि पुरा हृदयले, पुरा मनले, पुरा शक्तिले कामहरू दिनुहुन्न र ती कामहरू अफिसहरू, कम्पनीहरूबाट माग गरिएको खण्डमा उनीहरूले विभिन्न प्रकारले विरोधहरू गर्न सुरु गरिकन त्यो कम्पनीलाई डुबाउने कोसिसहरू गरेको देखिँदछ, यानि त्यो अफिसरलाई डुबाउनको लागि कोसिसहरू गरेको देखिँदछ। सबै मानिसहरू त त्यस्ता हुँदैनन्, तर कति मानिसहरू आलस्यको कारणले गर्दा उहाँहरू आफ्नो कर्तव्य पुरा गर्न चाहनुहुन्न। जब कर्तव्य पुरा गरिएन, त्यहाँ प्रश्न गरिएको खण्डमा कति मानिसहरूले बेग्लै उपायहरू रचिकन ती क्षेत्रहरूलाई नै असफल तुल्याइदिँदछन्। यही डरले कति कम्पनीहरू र कति अफिसहरूले एक असल परिश्रमी व्यक्तिलाई पनि शङ्का गरिकन त्यो व्यक्तिलाई नियुक्ति नगरिरहेको र धेरै मानिसहरू बेरोजगार भइकन कामविहीन भइकन बसिराख्नु परेको र कति कम्पनी कति अफिसहरूमा चाहिँ ती आवश्यकताहरू त्यतिकै रहिरहेको हामी देख्दछौँ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले चाहिँ चाहे कम्पनीको तर्फबाट होस्, चाहे अफिसको तर्फबाट होस्, चाहे मानिसको तर्फबाट होस्, हामी सबैको तर्फबाट बलिदान भएको खण्डमा त्यस क्षेत्रमा प्रभुले आशिष दिनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले बताएको हो। र यो प्रकारले अगाडि बढेर गइएको खण्डमा कोही मानिसलाई पनि खाना लाउन अभाव हुँदैन। साथै हरेक घरमा बालबच्चाहरूको राम्रो स्याहार हुनेछ। बालबच्चाहरूले आफ्नो पठन पाठन राम्रो स्कुल कलेजमा गर्न पाउनेछन् र हरेक घर नै एउटा सुखको घर, हरेक परिवार नै एउटा समृद्धिको परिवारमा परिवर्तन हुनेछ भनिकन पवित्र बाइबल धर्मशास्त्रले एउटा सानो बलिदानको शिक्षा सिकाएको हो। र प्रभु येशूले स्पष्ट यो भन्नुभयो, यदि कसैले मेरो क्रुस उठाउँदैन र मेरो पछि लाग्दैन भने त्यो मानिस मेरो योग्यको हुने छैन। प्रिय श्रोतावृन्द, जुन जुन देशमा प्रभु येशूको शिक्षाहरू लागू गरियो त्यो देशहरू विकास भइकन चरम बिन्दुमा पुगे र यो शिक्षाको मुख्य सार चाहिँ सृष्टिकर्ता परमेश्वर ख्रीष्ट येशू हुन भइकन हाम्रो पाप क्षमा गर्नको लागि क्रुसमा बलिदान हुनुभयो र हामी उहाँमा विश्वास गर्नेहरूले चाहिँ बलिदानपूर्ण जीवन जिउन पर्दछ र आफ्नो व्यवसायमा र आफ्नो परिवारमा आफ्नो बलिदान हुन सक्नै पर्दछ भनिकन पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले स्पष्ट गर्नुभएको हो। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा। तपाईकै पूर्ण हो शिक्षा, राज गर्नु हो सदा। तपाईकै पूर्ण हो शिक्षा। महान प्रभु तपाईको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो। निकम्मलाई चुनेर जीवन दान दिनुभयो। इच्छा आशा उद्देश्य प्रभु तपाई नै हो मेरो। इच्छा आशा उद्देश्य प्रभु तपाई नै हो मेरो। सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा। तपाईकै पूर्ण हो शिक्षा, राज गर्नु हो सदा।
तपाईँको स्वर्गमा महिमा। मानिसले गरे उनको निरादर र निन्दा, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात। मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ। मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा।
श्रोता मित्र, तपाईँले भर्खर मात्र गेतसमनी एयरपोर्ट मण्डली कोटेश्वर काठमाडौँका वरिष्ठ पास्टर रेभरेन्ड टेकबहादुर दाहाल ज्यूबाट परमेश्वरको सन्देश तथा वचन सुनिहाल्नुभयो। आजको प्रवचन तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँसँग कुनै सुझाव, सल्लाह, प्रतिक्रिया छन् भने हामीलाई अवश्य पत्रचार गर्नुहोला। हाम्रो पत्रचारका लागि ठेगाना रहेको छ कार्यक्रम जीवनको रोटी, पोस्ट बक्स नम्बर 8975, EPC 405, Kathmandu, Nepal. ठेगाना पुनः एकपटक, कार्यक्रम जीवनको रोटी, पोस्ट बक्स नम्बर 8975, EPC 405, Kathmandu, Nepal. यो ठेगानामा तपाईँले यो कार्यक्रमप्रति तपाईँसँग भएका कुनै पनि सुझाव, सल्लाह, प्रतिक्रिया लेखी पठाउनु भयो भने हामीलाई तपाईँको पत्र अवश्य पनि प्राप्त हुनेछ। आजलाई कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद दिँदै प्रविधिका साथीसँगै म प्रस्तुत कुमार सिंह विष्ट पनि बिदा हुन चाहन्छु। हवस् त, जय मसीह, नमस्ते।